2 महिना जति चाहिँ भयो हाम्रो कम भइरहेको भन्दा। पहिला जे होस् अहिले काेराेना भाइरस भन्ने त्योले गर्दाखेरि अहिले अलिक कम भएको छ गेस्टहरू आउनुलाई। हाम्रो जे होस् इन्डियन गेस्टहरू टार्गेट हो, अहिले इन्डियन गेस्टहरू अलिक त्यति धेरै हुनुहुन्न।
शिवरात्रि आउँदै गर्दा पनि भक्तहरू त्यति आउनु भएको छैन।
छैन। यतिखेर त्यही भाइरसले गर्दाखेरि यहाँ आउने गेस्टहरूले पनि सोध्नुहुन्छ कोरोना नेपालमा छ कि छैन, कोरोना छ कि छैन भनेर सोध्नुहुन्छ।
अनि तपाईँहरूले यसमा चाहिँ के आन्सर दिनुहुन्छ?
छैन, नेपालमा त आएको छैन, बाहिरको चाइनाको गेस्टहरू पनि आउनु दिएको छैन भनेर भन्ने गरेको छ। पहिलाको तुलनामा चाहिँ योपालि यो वर्ष जे होस् भन्नाले त्यति साह्रो गेस्ट पनि आइरहेको थिएन। 2020 भिजिट नेपालमा त्यति भएको थियो, तर अहिले छैन, त्यति धेरै गेस्टहरू नै छैन। पहिला होटेलहरू सब फुल प्याक हुन्थ्यो हाम्रो यो, अहिले केही पनि छैन त्यस्तो।
अनि सरकारले 2020 मनाउने 20 लाख पर्यटक भित्राउनु पर्छ भनेर चाहिँ अब यत्रो विज्ञापनहरू हालिरहेछ।
नेपालीहरू त छँदैछन्, तर बाहिर गेस्टहरू त्यति साह्रो इन्ट्रेस्ट देखाउनु भएको छैन यहाँ कोरोनाले गर्दाखेरि नै हो। तर उताबाट आउनु पनि दिनुभएको छैन, हाम्रो व्यापारहरू पनि त्यति राम्रो भइरहेको छैन अहिले।
अन्य देशको भक्तहरू चाहिँ कतिको हुनुहुन्छ त? इन्डियन बाहेक अरू आउने भनेको?
इन्डियन बाहेक अरू त्यति साह्रो हाम्रो त्यो भक्तहरू जसरी आउनु भएको होइन। टुरिज्म एरिया, टुरिज्म त एकदमै राम्रो। मुङ्गा पाइन्छ, यो जेड भन्छ यसलाई, जेडको माला पाइन्छ। यिनीहरू सबै ओरिजिनलहरू नै हो। यो चाहिँ रुबी स्पिनल भन्छ यसलाई। उनीहरूको मान्यतै हुन्छ क्या यस्तो, यो लगायो भने चाहिँ अरू भन्दाखेरि चाहिँ अलिक धनी जस्तो त्यस्तो खालकोहरू के। मुङ्गा भन्नाले चाहिँ उनीहरूलाई पहिलेदेखि नै उनीहरूले धेरै नै युज गरिरहने भएर यो चाहिँ उनीहरूले त्यति लाने हो।
यो चाहिँ हाम्रो नेपालमै उत्पादन भएको हो कि विदेशबाट आएको?
होइन, यो विदेशबाट आएको, यो थाइल्यान्ड बाहिर बाहिरबाट आउनेहरू जस्तै यो।
अब त्यही भाइरसले गर्दा हो कि बा अरू नै हो। पहिला उहाँ धेरै कम भन्दा पनि हिजो अस्ति चाहिँ थोरै थोरै आएको थियो, धेरै नै आएको थियो।
विशेष गरी इन्डियन बाहेक अरू देशको भक्तहरू।
छैन त्यस्तो खासै त आएको, इन्डियन मात्रै आएको।
अनि व्यापारमा अहिले कतिको फाइदा घाटा के देखाएको छ?
त्यस्तो खासै त फाइदा हुँदैन, ठिक ठिकै छैन, त्यस्तो आएको छैन अहिले चाहिँ, पहिला जस्तो चाहिँ छैन अहिले। अब अलिक दिनपछि आउने सम्भावना हुनसक्छ। अहिले चाहिँ खासै छैन।
कुन राष्ट्रको लागि?
चाइनिज भक्तहरू चाहिँ देख्नु भएको छ?
चाहिने चाहिँ एउटै छैन। अब पहिला 2 महिना अगाडि चाहिँ खासै अलिक बढी देखाएको थियो, अहिले चाहिँ अब एक दुईवटा पनि छैन, एक दुईवटा कहीँ कहीँ देखिन्छ। यो भिजनको अगाडि देखिन्छ, त्यो पशु भिजनको अगाडि
भिजनको अगाडि मात्र।
खासै यहाँ चाहिँ आउँदैन चाइनिज इन्डियन।
भनेपछि यहाँ चाहिँ इन्डियन बाहेक अरू पूर्व तुलनामा यसपालि इन्डियन भक्तहरू कतिको आउनु भएको छ?
आउनुहुन्छ, अब आउने क्रम बिस्तारै जारी नै छ होइन। शिवरात्रि आउन बाँकी नै छ।
अनि यहाँहरूको तयारी चाहिँ शिवरात्रिको लागि कस्तो छ?
शिवरात्रि सधैँ जस्तो भइरहन्छ हाम्रो त तयारी। अब होटल अलिक फुल फुल्लै छ, प्याक प्याकै हुन्छ, गेस्टहरू आउनुहुन्छ। हाम्रो भन्दा नि पशुपतिमा अलिक राम्रो तयारी हुन्छ हाम्रो भन्दा नि, हाम्रो त गेस्ट आउने जाने हो।
2020को लागि सरकारले अब टार्गेट गरिरहेछ यो वर्ष 20 लाख पर्यटन भित्राउनु पर्छ भनेर होइन। अब पर्यटकहरूको कतिको चाहिँ इन्ट्री भइरहेछ हजुरहरूको? इन्डियन भक्त बाहेक, इन्डियन पर्यटक बाहेक अरू
हाम्रो त फ्लुएन्सी होइन, हाम्रो त यहाँ इन्डियनै म्याक्सिमम् गेस्टहरू हुनुहुन्छ। टुरिस्टहरू चाहिँ खासै एरिया गौशाला एरिया बस्न उति रुचाउनु पनि हुँदैन। त्यो हिसाबले इन्डियन गेस्टको फ्लुएन्सी चाहिँ राम्रै छ। अब अरू गेस्टहरूको बारेमा अलिक भन्न हामीलाई अलिक समस्या हुन्छ।
इन्डियनहरू चाहिँ आउने क्रम जारी छ।
एकदमै एकदम धेरै।
त यहाँ पशुपतिमा गुरु कति बजे? त्यसले हात लाग्छ, फोटो खिचेँ क्या मैले।
ए
पूजा गर्न थाल्यो। पसलमा साउन बस्नु रहेछ, काम गर्ने रहेछ पनि।